विशेष हाम्रो के प्रोग्राम थियो भने हाम्रो माननीय एमएलएज्यू श्री सोनाम लामाज्यू आज हाम्रो सौरेनी बजारमा आउनुभएको थियो। उहाँको मेन चाहिँ प्रोग्राम हाम्रो चाहिँ के थियो भने उहाँलाई स्वागत गर्ने, स्वागत साथै उहाँले चाहिँ हाम्रो बुथकोहरूलाई धन्यवाद ज्ञापनको लागि आउनुभएको थियो र उहाँसँग राम्रै हाम्रो सबै जनताले राम्रोसँग स्वागतहरू गर्नुभएको भयो है। अरू त उहाँले सबै कुरो भन्नुभएको छ। विशेष हामी उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ कि उहाँले हामीलाई सम्झेर आज धन्यवाद दिनुको लागि यहाँ आइदिनु भयो है। यति नै, धन्यवाद।
र नवनिर्वाचित एमएलए साहबलाई यो सौरेनी मण्डलबाट एकदम अग्रिम शुभकामना र यस उहाँले यस्तो व्यस्त टाइममा पनि है, समयमा पनि उहाँले यस मण्डल आएर है, यहाँको जनताको दुखेसो बुझिदिनु भयो है। सो मार्फत हामीले पनि उहाँलाई धेरै शुभकामना दिँदै आउने दिनहरूमा धेरै राम्रो गरिदिनु हुन्छ होला यो पहाडको लागि, यो हाम्रो जनताको लागि, यो हाम्रो समाजको लागि भन्दै हामीले एउटा पिटिसन पनि हामीले एमएलए साहेबलाई दिएको थियौँ। र विशेष गरी हामीले यो लाइब्रेरीको जुन अवस्था अहिलेसम्म भोगिरहेको छ यहाँको लोकल्सहरूले है, यहाँ त धेरै स्कुलहरू छ, साथसाथै यो 12वटा संसदको एउटा लाइब्रेरी हो है, त्यो लाइब्रेरीको लागि हामीले एउटा पिटिसन ज्ञापन गरिरहेको छौँ। र साथै हामीले है उहाँको भिक्टिम्सहरूको लागि रिमेनिङ अहिले के भिक्टिम्सहरूको जुन ल्यान्डस्लाइड भिक्टिम्सहरू थियो उहाँको लागि चाहिँ अब यो रिमेनिङ यो पेन्डिङ अमाउन्टहरू चाहिँ सुन उहाँहरूले रिलिज गरिदियोस् भनेर एउटा सौरी एउटा खरसाङ कन्स्टिट्युन्सी परेको हुनाले गर्दाखेरि हामीले यो ज्ञापन पनि उहाँलाई दिइरहेको छौँ र उहाँलाई अग्रिम शुभकामना दिन चाहन्छौँ है हामी सौरेनी मण्डलबाट। र हामीले यसरी है एमपीदेखिको लिएर पञ्चायतदेखिको लिएर हर हर भोट हामीले है मोदी सरकार या बीजेपी सरकारलाई भनौँ है हामीले जिताएर आएको छौँ है। र यो बुथहरूमा पनि धेरै मात्रामा बीजेपी सरकारले जित्नु भएको छ है। आउने दिनहरूमा उहाँहरूले है एकदम हाम्रो लागि चाहिँ केही कुरो गरिदिनुहुन्छ, हाम्रो सोसाइटीको लागि, हाम्रो आउने भाइ बहिनीहरूको लागि, हाम्रो श्रमिकको लागि, हामी साधारण आम आम गरिब जनताको लागि धेरै कुरो गरिदिनुहुन्छ भन्ने चाहिँ हामी आशा अपेक्षा धेरै मात्रामा भरोसा पनि रहेको छौँ र एमएलए साहबलाई एकदमै धन्यवाद दिन चाहन्छौँ है। हाम्रो यो गाउँको यो हाम्रो क्षेत्रको यो दुखेसो पनि बुझिदिनु भयो र उहाँलाई एक फेरि पनि हामी सबै यो सौरेनी मण्डलको जति पनि खटेर आउनुभएको दाजुहरू छ है, धेरै मात्रामा उहाँहरूले धेरै खट्नु भएको छ। किन भन्दाखेरि यहाँ धेरै साह्रो काम गर्नु धेरै साह्रो परेको थियो। अहिले यति चाहिँ हामी खुसी छौँ कि आज हामीले खुलेर बोलिरहनु सकेको छौँ है, हामीले खुल्ला मात्रामा सास फेर्नु सकिरहेको छौँ। अब हामीले गरेको काम चाहिँ एकदमै यो समाजको यो पहाडको लागि नै राम्रो होस् भन्न चाहन्छु भन्दै यो धन्यवाद सबैलाई। म यो मण्डलदेखिको लिएर हाम्रो गाउँवासी सबैलाई धन्यवाद दिन चाहन्छु।